खड्गप्रसाद ओलीले आज भाषण गरेको सुनेको, पाकिस्तानको र नेपालको लडाइँको विषयमा बोलेको त सुन्नुभयो होला नि साथीहरू। मर्छु कि क्या हो त, म चाहिँ नि 10-15 मिनट मरिमरि हाँसेँ पहिला सोद्धा के खड्गप्रसाद ओलीको यो यामा यो मान्छेको चाहिँ नि गफ भन्ने मान्छे त खत्तम भएछ भाइ। अनि चाहिँ नि अलिअलि मुक्का मुक्की सुरु भएको थियो अरे, त्यहाँबाट चाहिँ नि खबरदार लडाइँ राम्रो होइन भन्ने सम्झाउने र के के गर्ने गरेर त्यहाँबाट लडाइँ रोकियो अरे। अनि त्यो के रुसतिर पनि खड्गप्रसाद ओलीज्यू रुसमा कति भयो रुसले चाहिँ नि युक्रेनलाई हानेको हानै छ, गोली बारुदहरू जनता मारेको मारै छ। उता गाजातिर फिलिस्तिन भन्ने सहर कता हो अब नाम सुनेको हाल त लडाइँ भएको छ, त्यही पनि त्यो यस्तारी लडाइँ भएको छ अरे भनेपछि नाम सुनेको है यो गाजा भन्ने फिलिस्तिन भन्ने त त्यहाँभन्दा पहिला म सुनेको थिइनँ, रुस त सुनेको थियो, युक्रेन पनि सुनेको थिएन, यही लडाइँ सुरु भएपछि सुनेको। अनि त्यतातिर त्यस्तो भए अरे यसो यसो रोकौँ न, थोरै यसो कोसिस गरौँ न। त्यो रुसको चाहिँ नि एउटा छ नि भलादार्मी पुटिन हो कि के हो भन्ने, त्यो पुटिनलाई गएर चाहिँ नि यसो चाहिँ नि गरौँ त, जाऊँ न हौ खड्गप्रसाद ओली, त्यति गरौँ न, युद्ध रोकौँ, कहाँ जनता मार्ने भनेको राम्रो चिज होइन नि त। त्यति ज्ञान रहेछ, बुद्धि रहेछ। अनि फेरि नेपालमा अस्ति राजावादीले आन्दोलन गर्दा किन गोली ठोकेर ती हाम्रा युवा दाजुभाइहरूलाई मारेको खड्गप्रसाद ओली? अनि चाहिँ नि त्यो राधिका शाक्य नेपालको जनतालाई के बनाएको छ, के कार्टुन बनाइरहेको छ खड्गप्रसाद ओलीले, उसको श्रीमतीले चाहिँ नि ए मेरो बुढालाई चाहिँ केही नबनाऊ, मेरो बुढालाई चाहिँ नि गाली गर्नलाई तिमीहरूको जिन्दगी अन्धकार हुन्छ भनिदिएको छ बुढीले। ए कस्तो भगवान्ले चाहिँ जुराएको जोडी हो पशुपतिनाथ, कस्तो खालको जोडी मिलाएको यार यो खड्गप्रसाद ओलीको। अनि फेरि खड्गप्रसाद ओलीज्यू त्यो मिटर ब्याज पीडितहरू भैरवा कारागारमा हाम्रो दाजु प्यारो दाजु रवि लामिछानेको नजिक गएर बिन्ती बिसाछन् अरे, हामी मर्यौँ, हामीलाई चाहिँ नि जिउँदै मारे, मिटर ब्याज चाहिँ नि पीडित हामी चाहिँ नि सकियौँ, लौ हेल्प गर्नु पर्यो, सिंहदरबारमा चोरहरू लुटेराहरू अपराधीहरू बसेर हामीलाई सिंहदरबारभित्र छिर्न दिएनन्, हाम्रो कुरा राख्न, हामी चाहिँ त्यो बाटामा आन्दोलन गर्दा हाम्रा कुरा सुनेनन् भनेछन् अरे। भैरवातिर गएर रवि दाईसित रुवा छन् अरे। अनि चाहिँ नि जनताको आँसु पुस्ने मान्छेलाई जेलमा लहर थुनेपछि नालायक खड्गप्रसाद ओली आँसु पुस्न पर्दैन जनताको? के को लागि प्रधानमन्त्री भएको हँ? के को लागि प्रधानमन्त्री भएको चोर ओली? अनि फेरि के राजाले देश कङ्गाल बनाए, अनि चाहिँ नि अब हामीले विकास गर्नुपर्छ। होइन कतातिर विकास गर्ने हो? पशुपति आर्यघाटतिर जाने बेला कताको विकास गर्ने? यत्रो 30 वर्ष के खेलाएर बसेको? किडनी खेलाएर बसेको? 30 वर्ष 35 वर्ष किडनी खेलाएर बसेको क्या हो किडनी बाजे खड्गप्रसाद ओली? जनता यति बेकुफ छैन के? अनि आठ फेललाई जवाब दिन नि, जति उखान टुक्का विद्वान भए पनि जाने छौँ हामीले पनि, हामी त 10 पास हो। नालायक उडाएको छ उडाएको छ उडाएको छ। हेर यो मान्छेको आवाज कहिले सुन्न पर्दैन र यो टिभीमा समाचारहरूमा यो खड्के यो सेरे यो प्रचण्डे मासिँदा दिन नि ओहो धेरै जनताको ब्लड प्रेसर ठिक लेभलमा आउँछ क्या, कसम हो। मेरो त चाहिँ नि लो छ फेरि पनि हाई हुन्छ। यो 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 खड्गप्रसाद ओलीलाई नि यहाँ हेर्नुहोस् त, म जन्मेदेखि यसलाई पूजा गरेको मान्छे हो कि यो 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 खड्गप्रसाद ओलीलाई यो कहिले मर्छ भनेर मैले यसलाई धुप हालिरहेको छु कि अहिले खड्गप्रसाद ओलीलाई, कसम हो। पाप लाग्छ यार यो खड्गप्रसाद ओलीलाई हामीले सपोर्ट गरेका दिनमा बहुत पाप लाग्छ यार। छ्या नालायक, विकासको बी थाहा छैन, जिरो जिरो। तिमीहरूको भिजन एमाले काङ्ग्रेस माओवादी, तिमीहरू चोर लुटेरा अपराधी हत्यारा देशद्रोही राष्ट्रघाती हौ तिमीहरू। सिमाना बेचिएको छ, सिमाना भारतले सारेको सारै छ, कोही गएर बोल्ने आवाज उठाउने आफ्नो सिमानामा बार लाउने तिमीहरूको औकात छ? भारतले त किनिसके तिमी नालायक चोरहरूलाई, तिमी एमाले काङ्ग्रेस माओवादीका चोरलाई भारतले किनिसके, त्यही भएर गएर बोल्ने खुबी छैन नालायकहरू। अर्काले गरिदिन्छ र त्यहाँबाट मुखा घप्प खाम्ला भने बस्या हो नालायकहरू। त्यस्तो राम्रो देश नेपाल जस्तो नि राष्ट्रलाई, एसियाकै नम्बर 1 राष्ट्रलाई खत्तम बनाएर अब विकास गर्ने अरे, मर्ने बेला घाटा चितामा गएर जल्ने बेला विकास गर्छ अरे अब खड्गप्रसाद ओलीले। नेपाली शूद्र, नेपाली शूद्र 84मा नि यदि खरानी बनाइदियो एमाले काङ्ग्रेस माओवादीको नि, त्यसपछि 5 साल तिमीहरूले विकास देखेनौ भने हामीलाई काटौला जिउँदै ल। शूद्र नेपाली जनता सुध्रिनुहोस् प्लिज। जय नेपाल।